ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुन जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीच न्युज। बैंक तथा वित्तीय क्षेत्रमा लगानी योग्य पुँजीको अभाव भइरहेको भन्दै राष्ट्र बैंकले 10 अर्ब रुपैयाँ बैंकिङ प्रणालीमा पठाउने तयारी गरेको छ। आइतबार मात्रै राष्ट्र बैंकले विकास ऋणपत्र खरिद गरेर 5 अर्ब रुपैयाँ बजारमा पठाएको भए पनि रकम वित्तीय क्षेत्रमा अझै कम हुने भएकाले थप 10 अर्ब बजारमा पठाउने भएको हो। सरकारको विकास ऋणपत्र सिधै खरिद गर्ने उपकरण मार्फत राष्ट्र बैंकले बुधबार पुनः 10 अर्ब रुपैयाँ बैंकिङ प्रणालीमा पठाउने तयारी गरेको हो। 5 अर्ब रुपैयाँको विकास ऋणपत्र खरिद गर्दा 18 वाणिज्य बैंक, 2 विकास बैंक र 1 वित्तीय कम्पनी गरी 21 संस्थाले रकम माग गरेका थिए। रकम लाग्ने संस्थाहरूले 3 देखि 4.5% सम्म ब्याज कबुलेर रकम लगेको राष्ट्र बैंकले जनाएको छ। कार्ल्सबर्गको अधिकृत विक्रेता गोर्खा ब्रुअरीले फर्चुअल फेभर्स the fan क्याम्पेनका विजेताको नाम सार्वजनिक गरेको छ। कम्पनीले लकी ड्र मार्फत फेब्रुअरी 4 तारिकमा बेलायतमा हुने लिभरपुल र टोटनह्याम बीचको फुटबल खेल प्रत्यक्ष हेर्न पाउने 4 जना भाग्यशाली नेपालीको नाम लकी ड्र मार्फत सार्वजनिक गरेको हो। 3 महिना अघि विभिन्न स्थानका विक्रेता तथा उपभोक्ताले कार्ल्सबर्ग खरिद गरी लकी ड्र कुपन भरेकाहरूको लकी ड्र मार्फत नाम सार्वजनिक गरेको हो। लिभरपुल भर्सेस टोटनह्यामको लाइभ म्याच हेर्नका लागि शालिग्राम कडेल, रबिन श्रेष्ठ, लोचन घिमिरे र सागर महर्जन छानिएका छन्। यसैगरी अधिक कार्ल्सबर्ग बियर बिक्री गर्ने देजाभु र इबिजा क्लबलाई समेत लिभरपुल जाने अवसर मिलेको छ। भाग्यशाली ग्राहकले भिआइपी हस्पिटालिटीका साथ लिभरपुल भर्सेस टोटनह्यामको फुटबल म्याच हेर्न पाउने गोर्खा ब्रुअरीले जनाएको छ। पाकिस्तान र बङ्गलादेशबाट चिनी आयात बढेसँगै बजारमा चिनीको मूल्य घटेको छ। बाह्य मुलुकबाट चिनी आयात हुन थालेपछि एक महिनामा प्रति केजी चिनीको मूल्य 10 रुपैयाँ घटेको हो। मङ्सिरमा खुद्रा मूल्य 85 रुपैयाँ प्रति केजी रहेको चिनीको मूल्य अहिले 75 रुपैयाँमा बिक्री भइरहेको छ। नेपाल किराना व्यवसायी संघका अनुसार पाकिस्तान र बङ्गलादेशबाट चिनी आयात भएको कारण चिनीको मूल्य घटेको हो। भारतबाट मात्र चिनी आउँदा चिनीको मूल्य घट्न सकेको थिएन। संघका अनुसार उखु क्रसिङको सिजन बाँकी नै रहेकाले चिनीको मूल्य अझै घट्ने अनुमान गरिएको छ। बजारमा चिनीको मूल्य घटे पनि सरकारी स्वामित्वको साल ट्रेडिङ भने मूल्य घटाएको छैन। कुनै पनि चाडबाड होस् वा खुसियाली साटासाट गर्ने अवसर, कुनै पनि अवसरमा खुसी साट्ने कार्यक्रममा मदिरा सेवन गर्नेहरू बढेका छन्, जसका कारण मदिराको व्यापार बढेको छ। बिहे भोज होस् वा कुनै पनि पार्टी, रमाइलोका लागि मदिरा सेवन गर्नेहरू बढेकाले व्यापार पनि बढेको हो।
नेपालका केही जातिमा मदिरापान गर्ने प्रचलन परम्परागत भए पनि धेरैले मदिरा सेवन गर्ने व्यक्ति भनेपछि हेर्ने दृष्टिकोण नै फरक हुने गर्थ्यो। तर अहिले सहर तथा गाउँघरमा समेत मदिरा सेवन गर्नेको संख्या बढ्दै गएको छ। व्यावसायिक हिसाबले भन्ने हो भने पनि यसको व्यापार बढेको छ। अहिले बजारमा मदिराका पसलहरू छ्यापछ्याप्ती खोल्न थालेका छन्। मदिरा व्यवसायमा अहिले ठूलो लगानी समेत बढेको छ। यसको उपभोग गर्ने उपभोक्ताको समेत पछिल्लो समय मदिरा सेवनप्रति आकर्षण बढ्दो छ। यसले गर्दा अर्थतन्त्रमा ठूलो टेवा पुगेको छ। अहिले चाडपर्व भनेपछि मदिराको व्यापार बढ्ने मदिरा व्यवसायीहरू बताउँछन्, जसले गर्दा सरकारलाई कर समेत बढी उठ्ने गरेको छ। नेपालमा विशेष गरी चाडपर्वको बहानामा मदिरा सेवन गर्ने मानिसहरू बढ्दो क्रममा रहेका छन्, जसले गर्दा चाडपर्व सुरु भएसँगै मदिरा व्यवसाय फस्टाएको व्यवसायी स्वयं बताउँछन्।
पहिलाको तुलनामा अहिले चाहिँ धेरै राम्रो छ। अहिले न्यु इयर, क्रिसमस अनि लगायतका चाडपर्वहरू आइरहेका छन्। यसले गर्दा चाहिँ पहिलाको तुलनामा भन्दा अहिले धेरै राम्रो छ।
अहिले पारिवारिक भेटघाटमा समेत मदिरा पार्टी हुने गरेको छ। विदेशीएका नेपालीहरूले पनि स्वदेश फर्किँदा कोसेलीकै रूपमा मदिरा ल्याउने प्रचलन समेत बढेको छ। पछिल्लो समयमा बियर, वाइन, व्हिस्कीप्रति मानिसहरू आकर्षित हुने गरेका छन्।
मदिरा चाहिँ इन्टरटेनमेन्टको लागि अलि चाडपर्वमा रमाइलोको लागि एउटा माध्यम बन्न पुगेको छ। होइन, अब रेस्टुरेन्टको लागि त राम्रो हो, राम्रै छ होइन। अब व्यवसायको लागि अब अरू दिनहरूभन्दा बेसी सेल्स हुनु त्यो राम्रै हो।
पछिल्लो समयमा बियर, वाइन, व्हिस्कीप्रति मानिसहरू आकर्षित हुने गरेका छन्, जसका कारण नेपालमा विदेशी मदिरा आयात समेत बढ्दो क्रममा छ।
चाडपर्वहरूमा आउँदाखेरि चाहिँ यङ जेनेरेसनहरू तपाईँको हुन्छ, लाइक न्यु इयर इभ होइन, अनि न्यु इयर, यो टाइममा चाहिँ हाम्रो म्याक्सिमम् सेल्स हुन्छ मदिराहरू। हाम्रो चाहिँ यो लाइभ म्युजिक भएको कारणले गर्दा हाम्रो अन्डर एज भनेको तपाईँको 18भन्दा मुनि चाहिँ मान्छेहरू एलाउड छैन होइन। लाइक त्यो टाइममा चाहिँ यो टाइममा चाहिँ यो इन्जोय गर्ने भनेको 18देखि तपाईँको 40 इयर्स 45 इयर्स मान्छे आउनुहुन्छ।
अहिले कुनै चाडपर्व आउन साथ मदिरा सेवन नगरी नहुने संस्कार नेपालीमा बढेको छ। अहिले कुनै चाडपर्व आउन साथ मदिरा सेवन नगरी नहुने संस्कार नेपालीमा बढ्दै गएको छ। अन्य समयको तुलनामा चाडपर्वमा मदिराको खपत बढी हुने गरेकाले चाडपर्वसँगै विकृति समेत फैलिएको छ। यसलाई रोक्नका लागि सम्बन्धित सबै सजग हुन भने आवश्यक छ। क्यामेरा पर्सन रजित तकोका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
राजधानीको भिरकुटी मण्डपमा जारी औद्योगिक प्रदर्शनी मेलामा क्यालिभर सुजको स्टलमा उपभोक्ताको भिड बढेको छ। आत्मनिर्भरताको आधार स्वदेशी वस्तुको प्रयोग भन्ने नाराका साथ आयोजित 14औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा उपभोक्ताहरूको आकर्षण बढेको हो। पुस 18 गतेसम्म चल्ने प्रदर्शनीमा नेपाली कम्पनीका जुत्ता, चप्पल तथा छालाजन्य वस्तुका 135वटा स्टल छन्। पछिल्लो युवा पुस्तालाई लक्षित गरेर जुत्ता चप्पल उत्पादन गर्दै आएको क्यालिभर सुजले मेला अवधिभर विशेष छुट दिएको छ। स्वदेशी वस्तुप्रतिको आकर्षणलाई अझ बढाउन कम्पनीहरूले उपभोक्ताहरूलाई गुणस्तरीय सामानमा विशेष छुट भएपछि उपभोक्ताको आकर्षण बढेको क्यालिभर सुजका प्रबन्ध निर्देशक प्रसन्न गौतमले बताउनुभयो। प्रदर्शनीले विदेशी जुत्ता चप्पलमा आकर्षित उपभोक्ताहरूलाई बिस्तारै स्वदेशी उत्पादनप्रति आकर्षित गर्न सहयोग पुग्ने विश्वास पनि लिएको छ। मेलामा नेपालभरका उत्पादन भएको जुत्ता चप्पलका कम्पनीहरूको सहभागिता छ। नेपालमा बनेका जुत्ता चप्पल तथा छालाजन्य वस्तुको प्रवर्धन गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको हो। पूर्वी पहाडी क्षेत्रमा यतिखेर सुन्तलाको सिजन सुरु भएको छ, तर त्यहाँ उत्पादित सुन्तलाले पूर्वी क्षेत्रको बजार धान्न नसक्ने अवस्था छ। सुन्तलाको बोटमा लागेको रोग र फूल खेल्ने समयमा परेको असिनाले फूल झार्दा उत्पादनमा गिरावट आएको हो। उत्पादन घटेसँगै मूल्य आकाशिएको छ भने उत्पादन घट्दा किसानको आय स्रोत पनि घटेको छ।
गत वर्ष यो सिजनमा सुनसरीको धरान स्थित कृषि उपज बजारमा 1500 मेट्रिक टन सुन्तलाको कारोबार भएको थियो। अर्थात् थोक मूल्यमा 85 रुपैयाँ प्रति किलोका दरले 12 करोड रुपैयाँ बराबरको बिक्री भएको थियो। तर यो सिजनमा 400 मेट्रिक टन अर्थात् करिब 5 करोड रुपैयाँको मात्र कारोबार भएको छ। बजारमा सुन्तलाको कारोबार कम हुनुमा उत्पादन नै कम भएको कृषकहरूको भनाइ छ। लामो समयदेखि सुन्तला खेती गर्दै आएका भोजपुरको सडारन्त गाउँपालिका वडा नम्बर 10 का जितेन्द्र राई यसो भन्छन्।
पहिलाको तुलनामा फलेको छैन, ठाउँ ठाउँ छ, थोरै मात्रामा छ, पहिलाको तुलनामा फलेको छैन। अब वर्ष वर्ष पछि फरक फरक फल्छ। गत साल अलिक धेरै फलेको थियो, यसपालि थोरै छ। अब व्यावसायिक खेतीमा पनि अलिकति कमजोरीपना हो कृषकहरूको, त्यही हो।
पूर्वी पहाडको धनकुटा, भोजपुर, तेह्रथुम, खोटाङ र सङ्खुवासभामा उत्पादित सुन्तला धरान स्थित कृषि उपज बजारमा बेचबिखनका लागि ल्याउने गरिन्छ। यस वर्ष सुन्तला उत्पादन कम हुनुमा असिना पर्ने मुख्य कारण भए पनि किसानलाई सुन्तलामा लाग्ने रोगको बारेमा ज्ञान नहुनु र यसमा सरकारले ध्यान नदिनु अर्को कारण रहेको कृषक राईको भनाइ छ।
कृषकलाई मनग्गे आम्दानी हुन्छ, फाइदा हुन्छ। राज्यले अब सहयोग, अब समयमा सिँचाइको कुराहरू छ, बाटोघाटोको कुराहरू छ, औषधि उपचारका कुराहरू छन्।
यी कुराहरू समयमा उपलब्ध भयो भने कृषकहरूले व्यावसायिक खेती गर्नतिर उत्प्रेरणा मिल्छ। त्यो भएर अलिकति अब कृषकहरूलाई अलिकति सुविधा हुनसक्छ, हुन्छ, धेरै नै सुविधा हुन्छ।
पूर्वी पहाडी जिल्लामा यस वर्ष गत वर्षको तुलनामा 60% मात्र सुन्तला उत्पादन भएको छ। सुन्तलाको उत्पादनमा गिरावट आउँदा कृषक त मर्कामा परेका छन् नै, व्यापारीहरू पनि मर्कामा परेको सुन्तला व्यापारी टीकाराम श्रेष्ठ बताउँछन्।
सुन्तलाको बारेमा चाहिँ सर अब फुल खेल्नुभन्दा पहिल्यै जस्तो फुल खेल्दा खेल्दै किनिन्छ होइन, फुल खेल्दाखेरि अब फलेन गरेन भने पनि हामीले तिर्नुपर्ने बाध्यता हुन्छ, त्यो किसानीहरूले छोड्दैन। फल्दै नफल्दा त सर अब सोह्रै आना घाटा त त्यो त्यसै जान्छ नि सर। अब के त्यो तिर्नुपर्ने बाध्यता हुन्छ, उनीहरूले छोड्दै छोड्दैन किसानीले।
सुन्तलाको उत्पादन कम भएकाले बजारमा सुन्तलाको भाउ आकाशिएको छ। धरानस्थित कृषि उपज बजार व्यवस्थापन समितिका व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार उपभोक्ताको माग अनुसार आपूर्ति गर्न सक्ने अवस्था रहेको बताउँछन्।
भन्नुहुन्छ भने त उच्च छ। अहिले भारतीय सन्तोला पनि आउँथ्यो, तर हाम्रो नेपालको सन्तलाको क्वालिटी स्वादका कारण एकदमै उच्च छ र त्यो उच्च अनुसार लोकल बजारमा पनि धान्न सकेको छैन। अब यो पहाडबाट बजारसम्म नआइपुग्नु वा माथि नै नफल्नु चाहिँ ले गर्दा यहाँ चाहिँ एकदमै किसान व्यापारी अथवा यो सन्तोला किन यस्तो कम आयो भन्ने हामी पनि चकित परेका छौँ।
पूर्वी पहाडी जिल्ला सुन्तला कम उत्पादन भएकाले बजारमा सुन्तलाले माग धान्न नसकेको हो। यसरी यसपटक सुन्तला कम उत्पादन हुनुका कारणबारे व्यवस्थापक भट्टराई यसो भन्छन्।
सन्तोला चाहिँ अब यो कोशी पहाडीको मुख्य बजार र कोशी अञ्चलका मुख्य जिल्लाहरू धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा यी जिल्लाबाट आइरहेछ। अब गतको तुलनामा चाहिँ 40% नै मात्रै आइरहेछ। अब कारणहरू चाहिँ विभिन्न खाले यहाँ आएका छन्। अब किसान भन्छ धन खोकु क्षेत्रकाले बोट मरेको भन्छ, यता भोजपुरपट्टिकाले असिना पानीले हानेर बिगाऱ्यो भन्छ, बुदुकतिरकाले चाहिँ गत वर्षभन्दा यस वर्ष नफल्ने साल परेको र एक साल फल्ने एक साल नफल्ने हुँदाखेरि त्यताबाट कम आएको छ भन्छ। अब यिनै तिनै चारवटा कारणमध्येबाट संयोग परेको र यसपालि 40% मात्रै कारोबार भएको चाहिँ देखिन्छ।
धरानस्थित कृषि उपज बजार गत आर्थिक वर्षमा 6493 मेट्रिक टन सुन्तला बेचबिखन हुँदा 52 करोड रुपैयाँको कारोबार भएको थियो। तर यस वर्ष उत्पादन कम भएकाले कारोबार घटेको छ। रोग लागेर सुन्तलाको बोट मर्नु र फूल लागेको असिना परेर फूल झर्दा उत्पादनमा कमी आएको हो। कृषकका लागि गतिलो आय आर्जनको रूपमा रहेको सुन्तलामा देखिने रोगहरूको निदानबारे सम्बन्धित निकायको समयमै ध्यान जान जरुरी छ। एबीसी रिपोर्टर भैरव आङ्ला, धरान, सुनसरी।
बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीज बजार खुला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। काठमाडौँ उपत्यका लगायत देशैभरि चिसो बढेको छ। यो वर्ष पुसको पहिलो सातादेखि नै मुलुकभर चिसो बढेको हो। जाडो बढेसँगै न्यानो कपडाको बिक्री पनि बढेको छ। उपत्यकाका व्यापारिक महल तथा फुटपाथमा जाडोका कपडा किन्नेहरूको भिड देखिएको छ।
चिसो बढेसँगै न्यानो कपडाको व्यापार बढेको छ। जाडोमा लगाइने लङकोट, ज्याकेट, स्वेटर, टोपी, ट्राउजरको बिक्री बढेको सपिङ मल तथा फेन्सी पसलहरूका सञ्चालकहरूले बताएका छन्। ग्राहकको चाप बढेसँगै अहिले व्यापारी बीच विभिन्न डिजाइनका कपडाको प्रदर्शनीमा होड नै चलेको देखिन्छ। आआफ्नो पसल अगाडि नयाँ नयाँ डिजाइनका जाडोका तयारी पोसाक झुन्ड्याउने कार्यमा पसलका कामदार व्यस्त छन्। ग्राहकहरूलाई जाडोमा कपडा देखाउन पसलेलाई भ्याइ नभ्याइ छ। पुसको सुरुवातसँगै चिसो बढ्न थालेको हो। मौसम विभागले उपत्यकाको तापक्रम अझै घट्दै जाने बताएको छ। जाडोयाममा व्यापार राम्रो हुने हुँदा व्यापारीका लागि आम्दानीको मौसम बन्ने गरेको हो। गत वर्षको तुलनामा यस वर्ष व्यापार राम्रो हुने अपेक्षा लिएको काठमाडौँ मलका एक व्यापारीले बताए।
चिसोमा हो, चिसोमा भनेको त अब अहिले चिसै छ तपाईँको। एक्चुअली भन्नुपर्दाखेरि हाम्रो त्यसो हुँदाखेरि अब न्यु इयर सामान पनि आइपुगेको छ। अहिले व्यापार ठिकै छ, राम्रै छ। यो वर्षको तुलनाभन्दा पनि तपाईँको यो वर्ष अलिकति इम्प्रुभ भएको हो।
सडकमा राखिएका कपडा पसलदेखि ठूला ठूला व्यापारिक महलहरूमा न्यानो लुगा किनमेल गर्ने घुइँचो लागेको छ। विशेष गरी सस्तो भएका कारण खुला तथा फुटपाथमा राखिएका कपडा विपन्न वर्गका लागि किनमेल गर्ने प्रमुख थलो बनेको छ। त्यस्ता पसलमा न्यानो कपडा किनमेल गर्नेहरूको भिड अत्याधिक बढेको देखिन्छ। व्यवसायीले स्वेटर र ज्याकेट लगायतका लुगा खरिदमा विशेष छुटको अफर राखेर ग्राहकलाई आकर्षित गरिरहेका छन्। यसले गर्दा दिनको 4000देखि 5000 रुपैयाँसम्म आम्दानी हुने फुटपाथमा पसल सञ्चालन गर्दै आएकी एक व्यापारीले बताइन्।
त्यही रेगुलर कस्टमरले बढी व्यापार छ। अब दिनमा 8-10 जना 8-10 जना रेगुलर कस्टमर हुन्छ। त्यही हो, अब व्यापार राम्ररी भएको बेला चाडबाड बाहेक अरू बेलामा 3-4 हजार हुन्छ दिनको।
अन्य समयमा ग्राहक कुरेर बस्न बाध्य हुने पसलेहरू चिसो बढेसँगै आफ्नो व्यापार बढेपछि खुसी देखिएका छन्। ग्राहकको भिडभाडले व्यापारीको व्यापार पनि उकासिएको छ। क्यामेरा पर्सन भुवन तामाङका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ।
दोस्रो सातादेखि लगातार घटेको सेयर बजार सोमबार दोहोरो अङ्कले बढेको छ। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघले ब्याजदर नबढाउने निर्णय, मार्जिन कर्जाको सीमा बढाउने बारेमा लगानीकर्ता र बैंकहरूबीच भएको सकारात्मक छलफल तथा बजारमा तरलतामा सहज बनाउन राष्ट्र बैंकले रकम प्रवाह गर्ने भएपछि सेयर बजार माथि उक्लिएको हो। आइतबार कारोबारमा आएको सबै परिसूचकमा सुधार आएको छ। सोमबार समग्र सेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 44.22 अङ्कले सुधार आई 1434.80 अङ्कले सुधार आएको हो। आइतबार समग्र सेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 24.2 अङ्कले गिरावट आई 1390.58 अङ्कले गिरावट आएको थियो। यसैगरी फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्सको कारोबारमा समेत सुधार आएको छ। सोमबार 163 कम्पनीको कारोबारमा 11,32,000 किता सेयर किनबेच भयो। यसैगरी कुल 5167 कारोबार संख्याबाट 49,43,17,211 रुपैयाँ बराबरको कारोबार भयो। सोमबारको कारोबारमा राष्ट्रिय बीमा company, old merchant bank, Mithila लघुवित्त लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै कमाए भने पूर्णिमा विकास बैंक, NIBL, Pragati foundation, सहयोगी विकास बैंक लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको दोस्रो दिन सोमबार सुन र चाँदीको मूल्य स्थिर छ। सोमबार स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 55,900 रुपैयाँ कायम भएको छ। आइतबार स्थानीय बजारमा छापावाला सुनको मूल्य प्रति तोलामा 200ले बढेर 55,900मा कारोबार भएको थियो। सोमबार तेजाबी सुन प्रति तोला 55,600 रुपैयाँ कायम भएको छ। यस्तै सोमबार सुनसँगै चाँदीको मूल्य पनि स्थिर छ। सोमबार चाँदी प्रति तोला 750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य गिरावट स्थिर छ। सोमबार कच्चा तेलको मूल्य प्रति ब्यारल 66.60 डलर कायम भएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।